खेल भए पो खेलाडी हुन्छ, खेलै नभए खेलाडी कहाँबाट आउँछ? सबैले आफ्नो उज्यालो भविष्य रोजेर आफ्नो आफ्नो गन्तव्य त लागिहाल्छन्। रग्बी त खासै नेपालमा त्यति साह्रो पपुलर छैन, त्यसमाथि अहिले एनपिएलको हाइप छ, फुटबलको यत्रो विवाद चलिरहेछ होइन, जसले गर्दाखेरि रग्बी त अलिकति छायामै छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले कस्तो ट्रेन्ड छ भने आयो 2-4 महिना सिक्यो, आफूलाई इच्छा लाग्यो खेल्यो, नलागे हिँड्यो आफ्नो बाटो। तर होइन, रग्बी खेलेपछि अहिलेको रग्बीको अहिलेको नयाँ जेनेरेसनहरू चाहिँ होइन म रग्बीमै स्कोप खोज्छुहरू भन्ने पनि छ नि। सिनियर ब्याचबाट पनि अहिले पनि दुईजना अहिलेसम्म पनि लागि परेको छ रग्बीको लागि भनेर। बाँकी त अब आफ्नो आफ्नो अब कोही वैदेशिक रोजगारको लागि गए, कोही आफ्नै बिजनेस सम्हालेर बस्नु भएको छ। तर म सेकेन्ड ब्याच भए पनि 12 वर्षको अन्तरालमा होइन रग्बी त अब हामीले सुरु गऱ्यौँ, अब जोगाउनु पर्छ भनेर हामीले यसरी लाग्यौँ कि हामीसँगै खेलेको सहकर्मीहरू अहिले जापानमा लिग खेल्दैछन्। दसौँ आउँछ, 11औँ आउँछ, कुनै खेलकुद आउँछ, हाम्रो प्रतिभा देखाउँ, हामी मेडल लिएर आउँ, पछि के गरेर हामी स्कोप लिउँ भनेर त हामीलाई आश भइहाल्छ नि। अब सर्या सरै सर्या सरै गरेपछि त हामी अब के गर्ने, आश मार्ने हो कि हरेक सेक्टरबाट हरेक व्यक्तिले चाहिँ रग्बीलाई केही गर्नुपर्छ है भनेर चाहिँ हरेक लागि परेका छन् कि। तर पनि रग्बीको गेम हेर्ने र रग्बीलाई माया गर्ने जति पनि दर्शकहरू छ नि, उहाँहरूको चाहिँ एउटा बेग्लै अरू बेलाको कङ्ग्रेचुलेसन भन्ने भाइब्स र यो पालिको कङ्ग्रेचुलेसन बधाई छ भन्ने भाइब्स चाहिँ छुट्टै थियो कि।
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु खेल संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। बिन्दु खेल संवादमा आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल मेन्स रग्बी टिमका कप्तान श्रीराम श्रेष्ठज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त म तपाईँलाई बधाई दिन चाहन्छु। भर्खरै बङ्गलादेशकोमा भएको बङ्गलादेश रग्बी सिरिजमा तपाईँहरूले जित हात पार्न सफल हुनुभएको छ। मेरो पहिलो प्रश्न पनि यसैसँग सम्बन्धित छ। बङ्गलादेश रग्बी सिरिज जित्दाको अनुभव तपाईँको कस्तो रह्यो?
अब बङ्गलादेश रग्बी सिरिज जित्दाको अनुभव त बयान गर्न सकिन्न सायद, किनभने हामी जेरो लेभलबाट खेल्दा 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 धेरै वर्षको मेहनतपछि लगभग लगभग 12 वर्षको मेहनतपछि हामीले हासिल गरेको यो पहिलो उपाधि हो। त्यही भएर यसको म जितको बयान चाहिँ खासै गर्न सक्दिनँ भन्न चाहन्छु, किनभने यो जितको यति महत्त्व भयो कि अब हुन्छ नि त्यो प्यासीलाई पानी पाएको जस्तो भयो कि हामीले अब आश पलायो कि अब नयाँ जेनेरेसनलाई पनि अब चाहिँ सुरुवात भयो है, हाम्रो रग्बीमा पनि विनिङ मोमेन्ट्सहरू सुरुवात भयो भन्ने चाहिँ एउटा यसले मेसेज छोडेको जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै सीमित स्रोत साधनहरू होइन, सीमित फेसिलिटिजहरू जुन तपाईँहरूले पाउनुहुन्छ, त्यसमा पनि खेल जित्दाको अनुभव अथवा उपाधि जित्दाको अनुभव त बेग्लै हुन्छ नि, होइन र?
त्यो त समग्र रूपमा हामीले हेर्दाखेरि कस्तो हुन्छ भने सीमित स्रोत र साधनले पनि यत्तिको उपाधि जित्दाखेरि चाहिँ एउटा कस्तो हुन्छ भने मनमा छुट्टै फिलिङ्सै आउँछ रहेछ के, किनभने हामीले सक्छौँ है, थोरै चिजले पनि हामीले केही कुरा आफूलाई चाहियो भने चाहिँ हामी मेहनत गऱ्यो भने चाहिँ थोरै चिजमा पनि हामीले आफ्नो मन बुझाएर भए पनि हामीले प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ यो सिरिजले एकदम उदाहरण दिएको छ कि हामीलाई। किनभने हामीसँग धेरै होइन, ठिक्क सीमित स्रोत र साधन थियो, हरेक कुरा सीमित थियो, फाइनेन्सियल सीमित थियो, हामीसँग इक्विपमेन्ट सीमित थियो होइन, अनि हामीसँग अब जस्तो हरेक कुरा भनौँ न भौतिक तथा सबै कुराहरू हामीसँग सीमित हुँदा हुँदा पनि हामीले यो सिरिजलाई जितेर आयौँ।
हजुर,
यसको मतलब के भयो भन्दाखेरि आफूलाई जति चिज आफूसँग हुन्छ नि त्यसमा पनि मेहनत गऱ्यो भने चाहिँ हामीले उपाधि ल्याउन सक्छौँ भन्ने चाहिँ यसले मेसेज दियो कि।
तपाईँहरूले यो खेल जित्दै गर्दा जस्तै हाम्रो खेलकुद मन्त्रालय, खेलकुद बोर्डहरू, नेपाल रग्बी एसोसिएसनहरू अनि तपाईँको फ्यान वेल विसरहरूको प्रतिक्रिया चाहिँ के थियो?
अब यो खेल जित्दाखेरि चाहिँ अब रग्बी त खासै नेपालमा त्यति साह्रो पपुलर छैन, त्यसमाथि अहिले एनपिएलको हाइप छ, फुटबलको यत्रो विवाद चलिरहेछ होइन, जसले गर्दाखेरि रग्बी त अलिकति छायामै छ जस्तो लाग्छ मलाई चाहिँ। तर पनि रग्बीको गेम हेर्ने र रग्बीलाई माया गर्ने जति पनि दर्शकहरू छ नि, उहाँहरूको चाहिँ एउटा बेग्लै अरू बेलाको कङ्ग्रेचुलेसन भन्ने भाइब्स र यो पालिको कङ्ग्रेचुलेसन बधाई छ भन्ने भाइब्स चाहिँ छुट्टै थियो कि। जस्तो सदस्य सचिव टङ्कलाल घिसिङज्यू हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको यो रग्बी 2012मा, उहाँलाई कस्तो भयो भन्ने कुरा त हामीले पनि बयान गर्न सक्दैनौँ होला, किनभने उहाँको पनि उहाँले सुरु गरेपछि रग्बीको त यो पहिलो उपाधि हो नि, उहाँको कार्यकाल हिजो अस्ति भर्खर सकियो, तैपनि उहाँलाई कस्तो खुसी भयो। अब मन्त्रालयको त खासै थाहा भएन, उहाँको पनि एउटा दुईवटा मेसेज त आएको हो होइन बधाईको, तर पनि समग्र रूपमा जाने हो भने फ्यान फलोइङको यसपालि चाहिँ बेस चाहिँ एकदम राम्रो थियो यसमा।
तपाईँहरू, मैले अघि पनि यो मेन्सन गरेँ, जस्तै सीमित स्रोत साधनमा खेल्नुहुन्छ, सीमित बजेटमा खेल्नुहुन्छ, तपाईँहरूलाई यो खेल निरन्तर खेल्नको लागि, जित्नको लागि त्यो मोटिभेसन, त्यो प्यासन चाहिँ केले दिन्छ?
अब एउटा कस्तो हुन्छ भने अब हामी त पहिला सुरुमा म त अब फुटबल भलिबल हुँदै बेस भएर रग्बीमा आएँ। हाम्रो अब नयाँ आएको जेनेरेसनहरूलाई चाहिँ कस्तो छ भने हामी लागेको परेको हो कि हामीले मेहनत गरेको देखेर हो कि कस्तो कस्तो उनीहरूलाई चाहिँ त्यो प्यासन आउने हो कि उनीहरूले त्यो खेलमा चाहिँ 100% दिन्छन् कि। जस्तो हामीले त केही पाएनौँ, तर पनि उनीहरूले जुन खेलप्रति गरेको मायालाई चाहिँ कस्तो आनन्दित लाग्छ क्या हामीलाई चाहिँ, किनभने उनीहरूले पनि 100% दिन्छ है। किनभने अहिले कस्तो ट्रेन्ड छ भने आयो 2-4 महिना सिक्यो, आफूलाई इच्छा लाग्यो खेल्यो, नलाग्यो हिँड्यो आफ्नो बाटो। तर होइन, रग्बी खेलेपछि अहिलेको रग्बीको अहिलेको नयाँ जेनेरेसनहरू चाहिँ होइन म रग्बीमै स्कोप खोज्छुहरू भन्ने पनि छ नि। तर रग्बीमा स्कोप नभएको होइन, रग्बीमा पनि स्कोप छ, अरू खेलमा पनि स्कोप छन्, तर उनीहरूको प्यासन चाहिँ बेग्लै छ क्या। हामीलाई पनि त्यस्तै हो, हामीलाई पनि रग्बी त खासै पहिला इन्ट्रोड्युस हुँदाखेरि त यो खेल कति नै चल्ला जस्तो लाग्थ्यो क्या, तर काँधमा हाम्रै आइपुग्यो कि हामीले चलाउनुपर्छ भन्ने एउटा जिम्मेवारी आइपुग्यो कि। हामी त अब सेकेन्ड ब्याच थियौँ, हामीभन्दा फर्स्ट ब्याच हुनुहुन्छ, हाम्रा सिनियरहरू हुनुहुन्छ। सिनियर ब्याचबाट पनि अहिले पनि दुईजना अहिलेसम्म पनि लागि परेको छ रग्बीको लागि भनेर। बाँकी त अब आफ्नो आफ्नो अब कोही वैदेशिक रोजगारको लागि गयो, कोही आफ्नै बिजनेस सम्हालेर बस्नु भएको छ। तर म सेकेन्ड ब्याच भए पनि 12 वर्षको अन्तरालमा होइन रग्बी त अब हामीले सुरु गऱ्यौँ, अब जोगाउनुपर्छ भनेर हामीले यसरी लाग्यौँ यसरी लाग्यौँ कि अब अन्त अरू चिजमा हाम्रो सोचै गएन क्या यसमा चाहिँ, त्यही भएर।
जस्तै यस्ता उपाधि, यस्ता उपलब्धिहरूले चाहिँ तपाईँ सँगसँगै तपाईँको आउँदो जेनेरेसनलाई पनि यो रग्बीमा पनि फ्युचर छ है, रग्बीमा पनि खेल्दा भविष्य छ है, रग्बीमा पनि यसरी खेलेर जितेर एउटा देशको नाम चाहिँ इन्टरनेसनल स्टेजमा चाहिँ राम्रोसँग मार्केटिङ गर्न सकिन्छ है भन्ने एउटा सन्देश पनि दियो नि होइन यो जितले?
हजुर, अब सन्देश त अभियसली म्यासेज त राम्रै गएको छ यसपालि, तर के भने रग्बीमा स्कोप चाहिँ कसरी छ भन्दाखेरि म भन्छु भने हामीसँगै खेलेको सहकर्मीहरू अहिले जापानमा लिग खेल्दैछन्, कोही अस्ट्रेलियामा खेल्दैछन् होइन, जापान गएकोहरू जापान लिग खेल्दैछन्, अस्ट्रेलियामा खेल्दैछन्, अनि भाइहरू युकेको क्लबमा आबद्ध छ। म भन्नाले रग्बीमा स्कोप नभएको होइन, इन्टरनेसनली स्कोप छ। जस्तो क्लब गेमहरू हुन्छ, लिग गेमहरू हुन्छ। एउटा कुरो आफू सक्षम भए पो आफूले स्पेस पाउने हो नि। म नेपालमा राम्रो बेस्ट प्लेयर हो, म नेपालको एकदम राम्रो खेलाडी हो, तर म कुनै ठाउँमा अपर्च्युनिटी नखोज्ने, आफूले सर्च नगर्ने, आफूले इन्गेज हुन नखोज्ने भए मलाई कसैले आएर टिपेर त लाँदैन नि जे कुरा नि। त्यही भएर आफूले खोज्न जान्नु पऱ्यो कि अपर्च्युनिटी छ। जस्तो अहिले हाम्रै छिमेकी मुलुकको कुरा गरौँ न, योभन्दा अघिल्लो सिजनबाट उनीहरूले आरपिएल भनेर सुरु गर्यो, रग्बी प्रिमियर लिग, जहाँ चाहिँ देशको देश नभई अन्तर्राष्ट्रियको लेभल लेभल हाम्रो लिजेन्ड खेलाडीहरू के आएर खेल्ने गरे।
ओके।
अब इन्डिया जस्तो देशमा हाम्रो लिजेन्ड खेलाडीहरू आएर खेलेपछि रग्बीको भनेपछि इन्डियाको लिग त कहाँ पुग्यो नि त, हामी भोलि त्यही लिगमा हामी खेल्न सक्छौँ नि त। किनभने हिजो आइपिएलको कुरा गरौँ, कबड्डीको कुरा गरौँ, पहिला बाहिरको लिन्थ्यो नि त, अहिले त नेपालीकोहरूको पनि अनुहार देख्न सकिन्छ नि त त्यो लिगमा, अब हाम्रो रग्बीको पनि देख्न सकिन्छ। त्यही भएर मेहनत चाहिँ जारी गर्नुपर्छ। किनभने हालसालै एउटा हाम्रो भाइ गणेश बानिया भन्ने भाइ चाहिँ गोवा सेमेन्समा गोवाको टिमबाट आमन्त्रित भएर इन्भिटेसनल पाएर खेल्न जानुभयो, गोल जितेर आउनुभयो। त्यो त आफूले सर्च गर्नु पऱ्यो जे कुरा नि, आफ्नो लागि त आफूले एक स्टेप त अगाडि त लिनु पऱ्यो भन्ने मात्र मेरो कुरो है।
ठिक छ। भर्खरै यो अहिले भर्खरको सायद यो एकदम लेटेस्ट न्युज पनि होला, जस्तै कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेल प्रतियोगिता गर्नको लागि मन्त्री परिषदले निर्णय गरेको कुरा छ। जस्तै यो स्वागतयोग्य निर्णय हो जस्तो लाग्छ?
अब मलाई चाहिँ कस्तो लाग्छ भने मेरो पर्सनल फिलिङ है, अरूको फिलिङ्स त छुट्टै हुन्छ, तर मेरो पर्सनल चाहिँ थट कस्तो छ भने हरेक निर्णय त स्वागतयोग्य नै हुन्छ, तर यसलाई कार्यान्वयन गर्ने कि नगर्ने र कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ हामी डिबेट हुन्छौँ के। जस्तो त्यत्रो चार चार पटक मिति सर्यो, अब यो नयाँ जेनजी आन्दोलनपछि, जेनजेड आन्दोलनपछि जुन चाहिँ नयाँ मन्त्री परिषद आउनुभयो, उहाँहरूले जुन मिति तोक्नुभयो, खेलकुद मन्त्रालयले मिति तोक्नुभयो र यही समयमा फेरि सदस्य सचिवज्यू पनि आफ्नो कार्यकाल पुरा गरेर जानुभयो। र अर्को कुरा फेरि कर्णाली प्रदेशमा जहाँ चाहिँ 10औं राष्ट्रिय खेलकुद आयोजना हुन्छ भनेर भनिएको थियो, त्यहाँ अहिलेसम्म सदस्य सचिव नियुक्ति भएको छैन कि होइन। अब यो हिसाब यो सेनरीलाई घुमाएर हेर्दाखेरि अब दसौँ हुन्छ र भन्ने त क्वेसन मार्क यहाँ पनि त थरियो नि। हाम्रो खेलाडीहरूलाई त के छ, दसौँ हुनुपर्छ हामी त, किनभने हामीले वर्षौँ मेहनत गरिरहेछौँ। दसौँ खेल्छु भनेर बसिरहेको खेलाडीहरू कतै त विदेश पलायन भयो नि, फुटबल होस्, भलिबल होस्, रग्बीकै पनि गइसक्यो, मार्सल आर्टको गइसके, तपाईँको धेरै गेमको त दसौँ खेल्छु भन्दा भन्दा पनि विदेश पलायन भयो कि। अब हाम्रो पनि त्यही सिनारियो छ कि, तर हामी प्लेयरलाई त मिहिनेत गरेको अनुसार त दसौँ हुनुपर्छ जस्तो लाग्छ। अब निर्णय आउँछ, हामीलाई त स्वागत गर्ने मात्र हो, हामीलाई त किनभने निर्णय आउने बित्तिकै अब त कार्यान्वयन होला कि भनेर त हामी बस्छौँ नि। तर खोइ अब यसपालि होला कि भन्ने आश छ, हेरौँ। अब एक महिना अझ बाँकी छ, फागुनको कुरो हो, पुस माघ 2 महिना बाँकी छ, 2 महिनाको अन्तरालमा भयो भने त बेस्ट हो।
यो पहिले पनि भइसकेको निर्णय हो, पहिला पनि यस्ता निर्णय भइसकेका थिए।
यो चौथो होला यो निर्णय, डेट मिति सारेको। यो दसौँ त योभन्दा अघिल्लो वर्षै हुनुपर्ने हो, पटक पटक मिति सार्दा सार्दा अब यो अन्तिम मिति आएको जस्तो लाग्छ। अब यो अन्तिम मितिमा पनि तपाईँको अब मैले भने जस्तै रिक्त पद कहिले फुलफिल हुने हो त्यो थाहा छैन, दसौँ हुन्छ कि हुँदैन भने अन्यलमा छौँ हामी अहिलेसम्म।
जस्तै निर्णय गर्ने अनि त्यसलाई कार्यान्वयन नगर्ने यो मुख्य समस्याकै रूपमा रहेको छ, होइन?
अब हामी प्लेयरको भ्यूबाट हेर्दाखेरि त यो समस्याको रूपमै हेर्न सकिन्छ, किनभने हामीलाई त आश हुन्छ भनौँ न, एउटा बच्चालाई जाउँ मसँग जाउँ म तँलाई चक्लेट किनिदिन्छु भने जस्तै आश जस्तै हामीलाई पनि दसौँ आउँछ, न एघारौँ आउँछ, कुनै खेलकुद आउँछ, हाम्रो प्रतिभा देखाउँ, हामी मेडल लिएर आउँ, पछि के गरेर हामी स्कोप लिउँ भन्ने त हामीलाई आश भइहाल्छ नि। अब सर्या सरै सर्या सरै गरेपछि त हामी अब के गर्ने, आश मार्ने हो कि अब आश मारेर बसौँ, भोलिपल्ट फेरि ए ल नयाँ डेट आयो है सुरु गरौँ भन्छ, फेरि सुरु गरेँ ल फेरि हुँदैन भनेपछि यो जहिले यस्तै यो लुकामारी जस्तो खेल भइरहेछ कि अहिले।
जस्तै खेललाई, खेलाडीलाई प्रतियोगिताको महत्त्व एकदम धेरै नै हुन्छ। जस्तै यो कर्णाली दशौँ कर्णाली राष्ट्रिय प्रतियोगिता भयो भने चाहिँ यसलाई सफल पार्ने योजनाहरू तपाईँहरूको के के छन्?
जस्तो मेरो चाहिँ कस्तो भने दसौँ भयो भने हामी त रग्बीको पहिला सातौँमा, म त अरू खेलको कुरा के गर्नु, हाम्रो रग्बीको कुरा गर्दाखेरि सातौँमा हामीले डेमो गऱ्यौँ धरानमा, आठौँमा हामी सहभागी हुनु पाएनौँ, नौमा हामी पोखरामा सहभागी भयौँ होइन। हामीसँग 7 प्रदेश र 3 विभाग सबै थिए टोली। अनि अब आएर दसौँमा चाहिँ कस्तो हुन्छ भने दसौँमा सुर्खेतमा एउटा छुट्टै भाइब छ कि, कर्णालीमा हाम्रो छुट्टै आफ्नै स्टेडियम छ कि, पर्सनल रग्बीको लागि बनाएको एउटा छुट्टै स्टेडियम छ कि हाम्रो, नेपालको पहिलो स्टेडियम। दसौँ त्यहाँ खेल्न पायो भने ए रग्बीको पनि आफ्नो छुट्टै स्टेडियम छ, आफ्नो एउटा इन्फ्रास्ट्रक्चरहरू छन्, रग्बीले यस्तो प्रभाव पारिरहेछ भन्ने एउटा म्यासेज त्यहाँबाट पनि दिन चाहन्थ्यौँ कि हामी, तर दसौँले गर्दा अड्किरहेछ। अर्को कुरो यो के गरी दसौँ हाम्रो राष्ट्रिय खेलकुद सक्सेस भयो भने रग्बीलाई पनि एउटा फाइदा छ कि, किनभने हामी अब ग्रासरुट जाँदैछौँ, ग्रासरुट नभएको होइन, तर हामी ग्रोथ भएपछि जो हरेक कुरामा आफ्नो घर नभइकन यो कहाँ बस्छ भने जस्तो हाम्रो पनि ग्राउन्ड भइसकेपछि ए यिनीहरूको त आफ्नो पूर्वाधार छ है, अब यिनीहरूले त केही गर्छ भन्ने चाहिँ मान्छेहरूमा एउटा सोच गइसकेपछि भनेको हरेक कुरा विकसित हुँदै जान्छ कि। तर अहिले त यो दसौँले गर्दा पनि मलाई कहाँ जहाँसम्म लाग्छ हरेक खेलकुद रग्बीबाट नभए हरेक खेलकुद अड्किरहेको जस्तो लाग्छ कि आफ्नो ग्रोथ गर्नलाई। त्यही भएर यो दसौँ राष्ट्रिय खेलकुद त हाम्रो लागि धेरै इम्पोर्टेन्ट
म आउँदै थिएँ, म यो जस्तै यो पूर्वाधारको कुरामा पनि म आउँदै थिएँ। जस्तै पूर्वाधार तपाईँहरूको लागि पनि पूर्वाधार एउटा मुख्य समस्या हो। जस्तै ग्राउन्ड नहुनु, खेल मैदान नहुनु, खेल्ने ठाउँ नहुनु, ट्रेनिङ गर्ने ठाउँ नहुनु त मुख्य समस्या नै हो नि, होइन?
अभियसली। अहिले
यसको लागि चाहिँ जस्तै यो जस्तै नेपाल रग्बी एसोसिएसन लगायत खेलकुद मन्त्रालयले यो विषयमा केही पहल गरेको तपाईँ पाउनुहुन्छ?
पहल त हाम्रो बारम्बार भएको छ ग्राउन्डको लागि। हामी एकचोटि नगरकोटको भँगेरी डाँडा पुग्यौँ ग्राउन्डको लागि, त्यहाँ तर केही समस्याको कारणले त्यहाँ बनाउनु पाएन। र फेरि हालसालै हामी कागेश्वरी मनोहरा कागेश्वरीमा पनि अहिले हामी अपडेटेड छौँ, त्यहाँ पनि ग्राउन्ड बन्ने पञ्चवर्षीय योजना छ, तर कार्यान्वयन भयो कि भएन चाहिँ म पनि अन्यलमा छु, तर जहाँसम्म लाग्छ त्यहाँ बन्नुपर्ने हो। तर हाम्रो सुर्खेतमा बनिसकेको छ। अनि त्यसपछि आएर तपाईँको सर्लाहीमा पनि अन्डर प्रोसेस एउटा ग्राउन्ड छ, नेसनल स्टेडियम बनाउने प्रोसेसमा छ रग्बीको। अब त्यही त हो नि, तपाईँको अब सबैले पहल त गरे हो, तर बन्छ बन्दैन भन्ने त कुरो हो, नबनीसम्म भन्न सकिन्न
यो होइन, यो खेलकुदको विषयमा नेपालको यो खेलकुद क्षेत्रको मुख्य समस्या भनेकै पूर्वाधार हो, होइन? जस्तै हामीले फुटबलमा, क्रिकेटमै पनि तपाईँको हामीले जति जति दर्शकले त्यो कुरा हेर्छन् र जति दर्शकले त्यो गेमलाई फलो गर्छन् त्यति त्यो हिसाबले मैदानहरू नबनेको भन्ने गुनासोहरू चाहिँ त्यही खेल प्रेमीहरूले अथवा त्यही खेललाई माया गर्ने र त्यसकै खेलका खेलाडीहरूले पनि धेरै गर्ने गर्नुहुन्छ।
अभियसली।
त्यो हिसाबले चाहिँ पहल भएर नभएको त एउटा कुरा होला, तर पहलै नभएको अर्को कुरा हो। त्यो विषयमा मैले तपाईँलाई प्रश्न राख्न खोजेको थिएँ। ठिक छ, हामी अलिकति जस्तै तपाईँ गोर्खाली रग्बी क्लबमा पनि तपाईँको संलग्नता छ है, तपाईँ त्यसको ट्रेजररको रूपमा पनि काम गरिरहनु भएको छ, नेपालको पहिलो रग्बी क्लब पनि हो।
हजुर,
त्यो चाहिँ कसरी काम गर्छ, कसरी खेलाडीलाई व्यवस्थापन गर्छ, त्यो विषयमा अलिकति बताइदिनुहोस्।
यस्तो 2016को कुरा हो। हामी रङ्गशालामा ट्रेनिङ गर्दा गर्दै होइन, अब म र हाम्रो मित्रहरू ल ठिक छ, अब होइन हामी जहिले यसरी त हुन्न, एउटा क्लबको रूपमा सञ्चालन गरेर यसलाई प्लेयरहरू ग्रोथको विकास गर्नु पऱ्यो यो सङ्घले भन्दा नि हामी आफै योजनाबद्ध रूपमा जाउँ भन्ने कुरा गर्दा गर्दै अब ठिक छ एउटा क्लब खोलेर जाउँ नि त भन्ने हाम्रो एउटा मनस्थिति बनेर हामीले एउटा क्लब खोज्यौँ। अनि हाम्रो एउटा मुख्य टार्गेट चाहिँ के हो भने हाम्रो एउटा थेम छ क्या होइन, ग्रासरुट टु नेसन भन्ने छ क्या। ग्रासरुट टु नेसन भनेको हामी जिरो लेभलकोलाई राष्ट्रिय स्तरको खेलाडीसम्म बनाउनु चाहिँ हाम्रो एउटा एम लिएर हामीले चाहिँ के गर्यौँ भने जति पनि हामीले स्कुल स्कुल लेभलमा सिकाइरहेको बच्चाहरू थियौँ नि, उनीहरूलाई अपर्च्युनिटी दिने काम गऱ्यौँ कि राम्रो राम्रो प्लेयरहरूलाई आऊ हाम्रो क्लबमा आएर ट्रेनिङ गर, तिमीहरूलाई के चाहिन्छ, जस्तो कसैलाई आर्थिक चाहिन्छ भने हामीले आर्थिक सहयोग गऱ्यौँ होइन, कसैलाई अब जस्तो हुन्छ नि आफूलाई लुगा लत्ता कपडा सरसामग्री चाहिन्छ भने हामीले त्यो हिसाबले सहयोग गऱ्यौँ सबैलाई। गर्दा गर्दै हामीले एउटा खास त हामीले सानो टिम बनाउनु खोजेको थियौँ र हुँदा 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 अहिले यो टिम एकदम भास्ट भइसक्यो कि। अब जब टिम भास्ट हुन्छ फाइनेन्सियली पनि त्यस्तै समस्या आउँछ क्लबमा पनि होइन। तर पनि हामी म्यानेज गर्दा गर्दा चाहिँ गोर्खाली रग्बी क्लबलाई चाहिँ नम्बर 1 बनाउनुको लागि हामीले के कस्तो कदम चाल्नुपर्ने छ हामीले हरेक कदम चालेर अहिलेसम्म चुक्न चाहिँ दिएको छैन। र सबै जति पनि गोर्खाली रग्बी क्लबमा आबद्ध सदस्य खेलाडीहरू छ नि सबै सन्तुष्ट नै छ। होला एक दुईजना असन्तुष्ट त निक्लिहाल्छन्, तर पनि उनीहरूलाई के कुरामा असन्तुष्ट छ सोधपुछ गरेर सक्छ भने हामी पुरा गर्छौँ, सकिन्न भने त अब उनीहरूलाई कहाँ राख्न सकिन्छ र।
क्लबको छायामा, जस्तै क्लबको स्याडोमा बस्दाखेरि चाहिँ खेलाडीहरूले अलिक सुरक्षित महसुस पनि गर्छन्, त्यस्तो लाग्छ तपाईँलाई?
त्यो त अभियसली अब क्लबको छायामा बस्दाखेरि चाहिँ दुई तिनवटा कुरा कस्तो हुन्छ भने एक त गोर्खाली रग्बी क्लबमा बस्दाखेरि चाहिँ प्लेयरको भन्दा बढी फ्यामिलीको फोन आउँछ क्या। हामीलाई फोन आउने चाहिँ मेरो छोरा मेरो छोरीहरू तपाईँको क्लबमा छ, तपाईँको जिम्मा भनेर फोन आउँछ। एउटा हिसाबले फ्यामिलीलाई उहाँहरूलाई सेफ साइड भयो। अर्को कुरा प्लेयरहरूलाई पनि कस्तो हुन्छ भने हामी खेलिसकेपछि केही नहोला केही नपाउला होइन कि होइन, तिमीहरूलाई हामीले केही पाउँछ भन्ने उनीहरूलाई एउटा हामीले आधार दिइरहेछौँ कि राम्रो खेल राम्रो चिज। अनि के गरी तपाईँ भोलि के गरी आएर इन्जुरी सिन्जुरी भयो घाइते साइते भयो भने हाम्रो क्लबले सहयोगहरू गरिरहेछ, हामीले सक्ने सहयोग गरिरहेछौँ। अहिलेसम्म नो चान्स त्यो मिस भएको छैन कि हामीले सबैलाई गरिरहेछौँ क्लबको मेम्बरहरूलाई। त्यही भएर फ्यामिली र जति पनि खेलाडीहरू छन्, अब नयाँ आउने कमर्सहरू छन्, सबै क्लबको विषयलाई लिएर चाहिँ पोजिटिभ नै छन् कि।
जस्तै नेपालमा अहिले एक्टिभली यो कतिवटा क्लब छन् रग्बी सम्बन्धी?
रग्बी क्लब त आइसक्यो धेरै नै होइन। अब जस्तो विभागको तिनवटा छन्, अब विभागतिर हामी नजाउँ। विभागभन्दा बाहिर चाहिँ हामी पहिला तिनवटा क्लब थियौँ कि, Himalayan Tiger, Gorkhali rugby club, Akash Bhairav भनेर थियौँ। र आकाश भैरव चाहिँ 2 सिजनपछि बिलाउँदै गए, सायद आर्थिक समस्या हो कि अब उहाँहरूको के समस्या हो त्यो थाहा भएन, राम्रोसँग थाहा भएन। र त्यसरी आएर आएर पछिल्लो समय फेरि हिमालयन टाइगर पनि अन्यलमै छ। हिमालयन टाइगरले पनि लिग नखेलाइ 2 वर्ष भयो, र के कुराले चाहिँ थाहा छैन। एक्टिभ भन्दा चाहिँ अब त्यो हिसाबले चाहिँ गोर्खाली क्लब रग्बी क्लब चाहिँ अरूभन्दा चाहिँ एक्टिभ नै छ, किनभने गोर्खाली रग्बी क्लबले अहिलेसम्म कुनै पनि तपाईँको टुर्नामेन्टहरू नखेल्ने भनेको छैन, हरेक टुर्नामेन्ट खेल्दै आएको छ र हरेक टुर्नामेन्टमा उपाधि हासिल गर्दै आएको छ। र हालसालै क्लबले आफ्नै फेरि क्लबले योभन्दा अघिल्लो वर्ष हालसालै एउटा नेसनल टुर्नामेन्टै गऱ्यौँ कि हामीले क्लबकै आफ्नै उमा संलग्नतामा, जुन टुर्नामेन्ट चाहिँ अहिलेसम्म बेस्टै भयो क्या, अहिलेसम्मको टुर्नामेन्टहरूमा बेस्टै भएर निक्ल्यो क्या। तपाईँको मिडिया कभरेजदेखि लिएर तपाईँको हरेक सेक्टरमा, तपाईँको प्राइजिङ सेक्टरमा, जस्तो पहिला पहिला प्राइज मनी 1 लाख हुन्थ्यो भने क्लबले गरेको टुर्नामेन्टमा फर्स्ट होला हाइएस्ट प्राइज 2 लाख राखेर हामीले गरिदियौँ कि, जसको कारणले गर्दाखेरि क्लबपट्टि हेर्ने मान्छेहरूको नजरियै फरक हुन आयो नि त। त्यही भएर जे होस् हामी चाहिँ एक्टिभ नै छौँ अहिलेसम्म, इनएक्टिभ छैनौँ क्लब चाहिँ।
जस्तै यो क्लबको मात्र व्यवस्थापकीय पक्ष राम्रो भइदियो, यसको व्यवस्थापन राम्रो भइदियो भने पनि खेलाडीहरू यो खेलप्रति धेरैभन्दा धेरै आकर्षित हुने, खेलाडीहरूलाई चाहिँ यो खेलमा भविष्य देख्ने खालका वातावरणहरू पनि सृजना हुन्छ नि होइन? त्यस्तो लाग्दैन?
अभियसली त्यो त अब जस्तो कस्तो हुन्छ भने तपाईँको हाम्रो एउटा क्लबमा आबद्ध भइसकेपछि क्लबले त्यो खेलाडीलाई चाहिँ कहाँ लाएर पुऱ्याउने, कहाँसम्म उसको स्कोप हो, कसरी राख्ने भन्ने त हामीले प्रुभ गऱ्यौँ नि त गोर्खाली रग्बी क्लबले। जस्तो कस्तो भयो भने पहिला हामीले चाहिँ हाम्रो एउटा धारणा छ कि हामीसँग यहीँ 50जना प्लेयर यहीँ काठमाडौँमा एभाइलेबल छ भने हामी 50जनालाई टिममा नहाल्ने कि। हाम्रो काम भनेको चाहिँ पूर्वदेखि पश्चिमसम्म प्लेयर ल्याउने। हामीले टुर्नामेन्ट खेल्दाखेरि चाहिँ 15 खेल्दाखेरि चाहिँ हामीले के गर्थ्यौँ भने पूर्वको 3 जना, मधेसको, लुम्बिनी, कर्णाली, सुदूर, त्यसो गरी सबै प्लेयर टिपेर ल्याउँथ्यौँ कि हामीले, सेलेक्टेड सेलेक्टेड, अनि तिनीहरूलाई टिममा राखेर खेलाउँथ्यौँ होइन। अनि उनीहरूलाई के चाहिन्छ त, उनीहरूलाई कसैलाई अब एजुकेसनको कुरा हो कि, कसैलाई जबको कुरा हो कि, कसैलाई के को कुरा हो, हामी त्यसमा सबैलाई मिलाएर हेर्थ्यौँ कि। जस्तो अब नि क्लबमा खेल्दा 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 पनि अब जस्तो विभागले नजर राखिहाल्छ, यो त अभियसली हाम्रो नेपालमा खेलकुदमा भएको कुरै हो नि त। अनि त्यही क्रममा चाहिँ अहिले हाम्रो क्लबबाट खेल्दै आएको 3-4 जना भाइ चाहिँ तपाईँको एपिएफमा आबद्ध भए, 3 जना नेपाली सेनामा आबद्ध भए र अहिले क्रमिक रूपमा एक दुईजना जाँदैछन् र एक दुईजना चाहिँ अब हामीले विदेशको प्रोसेसको लागि चाहिँ फेरि मिलाइदिँदैछौँ। अलिअलि हामीले सक्ने आइडियाहरू, हामीले सक्ने मान्छेहरू उ गरेर कोअर्डिनेसन गरेर मिलाइदिँदैछौँ। त्यही त अब मैले भने नि समग्र रूपमा प्लेयरहरूलाई चाहिँ हामीले कसरी उ गर्ने त उनीहरूको भविष्य उज्जवल हुन्छ खेलकै क्रममा। जस्तो विभागमा गएकोहरूले त अब खेलेरै उनीहरूलाई त अब जागिरे पनि भयो, खेलेरै लाइफ कट्छ नि त। अब क्लबमा बसिरह्यो भने क्लबको त एउटा आधार हुन्थ्यो, क्लबले कति दिन्छ भन्ने हुन्थ्यो नि त, उनीहरूलाई त अब आधार राम्रो भयो नि त। बाहिर जानेहरूलाई पनि राम्रो आधार भयो, आर्मीमा जानेहरू पनि राम्रै आधार भएर बस्यो नि त। त्यही हो, क्लबले स्कोप खोजिदिने काम चाहिँ हो। तर खेल्छ भने त क्लबले ग्रासरुट टु नेसन भने जस्तै हाम्रो थेम अनुसार चाहिँ उसलाई नेसनल लेभलसम्म राखेर उसलाई अप्रोच गरिराख्ने हाम्रो कामै हो।
ठिक छ श्रीरामजी, हामी अलिकति यो यसको यो दक्षिण एसियाई रिजनमा, साउथ एसियन रिजनमा चाहिँ यसको विकास कुन हिसाबले भइरहेको छ, हाम्रा छिमेकी देशहरूको यो खेलमा कस्तो अवस्था छ, हामीभन्दा बेटर छन् अथवा उनीहरू पनि एउटा डेभलपिङ फेजमा छन्, के छ अवस्था?
अब हाम्रो साउथ एसियनको कुरा गर्ने हो भने श्रीलङ्का त तपाईँको अलवेज टप हो क्या श्रीलङ्का चाहिँ, किनभने श्रीलङ्कामा यति टिम छन्, यति क्लब छन् होइन, तपाईँको कुरै नगरौँ कि श्रीलङ्का चाहिँ एउटा बेस्ट हो। श्रीलङ्का चाहिँ साउथ एसियाको राजै भयो रग्बीमा। श्रीलङ्कापछि आएर अहिले इन्डिया पनि अहिले बवालै राम्रो प्रोग्रेस गरिसक्यो र हामीसँगै सुरु गरेको भनेको बङ्गलादेश र हामी हौँ। पाकिस्तान पनि राम्रै छ, बङ्गलादेश र हामी डेभलपिङ फेजमा हो, भुटानमा त छैन, माल्दिभ्समा त रग्बी अहिले छैन होइन, सुरु हुन्छ होला सायद। नेपालमा चाहिँ अब भनिहालेँ नि, नेपाल बाहेक चाहिँ बङ्गलादेश हाम्रो लेभलमा हो, बाँकी तिनवटा पाकिस्तान, इन्डिया, श्रीलङ्का त हामीभन्दा टपमै हो। डेभलपिङको कुरा गर्नुहुन्छ भने श्रीलङ्का टपमै छ, त्यसपछि इन्डिया छ, अनि अहिले पाकिस्तानभन्दा नेपाल छ, अनि बङ्गलादेश छ। अहिले डेभलपिङको कुरा गर्नु भने, गेमहरूको कुरा गर्नु भने चाहिँ पाकिस्तान लास्टमा आउँछ। अब पाकिस्तानले पनि हालसालै अब सुरु गर्नु लाग्छ के अरे लिग चाहिँ। अनि लिगको कुरा चाहिँ नेपालले लिगहरू चाहिँ पार्टिसिपेसन लिएर गेमहरूमा जाने, गेमहरूमा एप्रोच गर्ने चाहिँ अहिले नेपाल फरवर्ड छ।
ए ओके, ठिक छ। थोरै यो तपाईँ लामो समयदेखि यो खेलमा आबद्ध हुनुहुन्छ, आफै तपाईँ नेपाल राष्ट्रिय टिमको कप्तान पनि हुनुहुन्छ, प्लस तपाईँ कोच पनि हुनुहुन्छ होइन, रेफ्रीको रूपमा पनि तपाईँ काम गर्नुहुन्छ होइन। यसमा विभिन्न क्षेत्रमा तपाईँ यस खेलभित्रै विभिन्न क्षेत्रमा तपाईँ सम्बन्धित हुनुहुन्छ। जस्तै यो खेलाडीहरूको थोरै तलबको विषयमा कुरा गरौँ, जस्तै पैसा भने पैसा मात्र होइन, अलिकति त्यो आत्मबल र मोटिभेसन हो पनि भन्ने कुरा पनि मानिन्छ। यो खेलाडीको तलब सुविधा, अरू सुविधाको विषयमा चाहिँ के छ, कस्तो छ? अब एसोसिएसनले काम गरिरहेछ कि अथवा खेलकुद मन्त्रालयले यसमा तपाईँहरूसँग समन्वय गरेर काम गरिरहेछ कि अथवा कस्तो छ, के छ अवस्था?
यसो अब तलबको कुरा गर्दाखेरि चाहिँ अब हामी त भर्खर भर्खर डेभलपिङ फेजको गेमको खेलाडीहरू हौँ होइन। अब हामीले त अहिलेसम्म तलब ल्याएको छैनौँ, किनभने हामीले त यो गेमलाई माथि ल्याउनुपर्छ भनेर हामीले लगभग लगभग हाम्रो 12 वर्ष त यो गेमकै डेभलपको लागि खर्च गरिसकेको छ। तर नयाँ आएको कमर्सहरूको लागि चाहिँ हामीले केही दिनुपर्छ है, यिनीहरूलाई केही हुनुपर्छ है भनेर चाहिँ के लागु पऱ्यो भने अब गेम भयो भने उहाँहरूको लागि सीमित नसकेला धेरै, कुनै अब हाइएस्ट नदिन नसके नि सीमित रूपमा उनीहरूलाई प्रदान गर्न सकिने हामीले फाइनेन्सियल सपोर्ट चाहिँ हामीले प्रदान गर्दै आएको छौँ। अब खेलकुद मन्त्रालय अरू निकायबाट त खासै हामीलाई सहयोग त आएको छैन राम्रोसँग, तर पनि हामीले हाम्रो तरिकाबाट कसलाई प्लेयरहरूलाई कसरी उगार्न सकिन्छ, प्लेयरहरूलाई कसरी राख्न सकिन्छ भन्ने कुरालाई नजर गरेर चाहिँ हामीले अहिले चाहिँ गेम सकिने बित्तिकै प्लेयरहरूलाई जस्तो भाडादेखि लिएर प्लेयरहरूलाई सुरक्षित आफ्नो गन्तव्यसम्म पुर्याउनेदेखि लिएर प्लेयरलाई अब धेरै नभए नि थोरै पकेट मनीहरू दिएर चाहिँ हामीले राखिरहेका छौँ। अब यसलाई स्यालेरी बेसिस चाहिँ नजाउँ, तर हाम्रो गेम भयो भने चाहिँ खेलाडीहरूलाई पुग्दो चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ भइरहेछ।
जस्तै मैले यो विषयमा अलिकति एउटा यो अनुसन्धान गर्दै गर्दा जस्तै एकजना यशोदा बोहरा भन्ने एकजना हुनुहुँदो रहेछ, जो U20 under 20 खेल्नु भएको, उहाँ चाहिँ खेल्दा खेल्दै इन्ज्योर्ड भएको र पछि प्यारालाइसिसमा पनि भएर अहिले बसिरहनु भएको रहेछ। अब उहाँको अवस्था के छ? यस्तो भएपछि जस्तै खेलाडीहरू ट्रेनिङ गर्दा गर्दै इन्ज्योर्ड भए अथवा अलिकति क्रोनिक डिजिजेसमा उनीहरूबाट ग्रसित भयो भने चाहिँ एसोसिएसनले हेर्छ अथवा क्लबले हेर्छ अथवा मन्त्रालयले हेर्छ, यसमा कसरी समन्वय हुन्छ, कसरी काम हुन्छ?
अन्डर 20को बहिनी जुन चाहिँ घाइते भयो नि, त्यो मेरै आँखा अगाडि भएको हो। हामी पनि सँगसँगै क्याम्पको ट्रेनिङमा थियौँ, हामी एसियन क्याम्पको ट्रेनिङमा थियौँ, उहाँहरू अन्डर 20को ट्रेनिङमा हुनुहुन्थ्यो। बहिनी घाइते भएपछि चाहिँ जस्तो उहाँको जुन चाहिँ न्युज आयो नि, त्यसले सम्पूर्ण रग्बी फ्यामिलीलाई चाहिँ स्तब्धै पार्यो कि बहिनीको यस्तो हालत भयो भन्ने कुरामा चाहिँ हामी अलिकति आफै आफै सक भयो, ल यस्तो त हुन नपर्ने जस्तो हामीलाई लागेको थियो। तर पनि बहिनीको उपचारको लागि चाहिँ नेपाल रग्बी सङ्घ सम्बन्धित निकायहरू जति पनि छन् नि रग्बीसँग रिलेटेड, उहाँहरू कसैले पनि उहाँलाई केही कुरामा चाहिँ कमी हुन दिएन कि। बहिनीको अवस्थालाई लिएर बारम्बार तपाईँको बारम्बारको कुरालाई लिएर पनि कस्तो भयो भने बहिनीलाई चाहिँ के गर्ने भन्ने कुरामा हाम्रो धेरै लामो छलफल डिस्कसहरू भयो। बहिनीलाई कसरी राख्ने भन्दाखेरि ल सङ्घले अब यसरी राख्ने भन्ने कुरा भयो। बहिनीलाई चाहिँ अनि जाइका या समथिङ जापानिजको सपोर्टमा पनि 3 महिना जापानमा रिह्याबमा राखेर लिएर आयौँ। पहिला त बहिनीको खासै हातहरू चल्दैन थियो, अहिले त मुभमेन्टहरू राम्रो भइरहेछ। बहिनीलाई अनि मोटिभेसनल कुराहरू भइरहेछ। बहिनीले हालसालै मिस डिसेबिलिटी पनि जित्नुभयो उहाँले होइन हालसालै। तर पनि सङ्घले चाहिँ उहाँलाई गर्नुपर्ने सहयोग, उहाँलाई गर्न सकिने सहयोगमा केहीमा पनि कमी राखेको छैन। अझ पनि सङ्घ ट्राई गर्दैछ बहिनीको बेटर उसको लागि ट्राई गर्दैछ सङ्घले हरेक कुरामा चाहिँ। अहिले पनि यहाँ नजिकै यो समथिङ यही हाम्रो जोरपाटीतिर हो क्या अरे, जोरपाटीतिर राखिरहेछ। उहाँलाई चाहिँ त्यहाँ राखेर फिजियोथेरापी नर्मल्ली डेली गराइरहेछ। हरेक कुरा सङ्घले चाहिँ सक्दो गरिरहेछ।
यो सङ्घको, त्यही त म सङ्घको विषयमा पनि आउँदै थिएँ। जस्तै यो नेपाल रग्बी सङ्घको हालखबर के छ? जस्तै अहिले जुनसुकै सङ्घमा पनि, जस्तै हामी फुटबलको सङ्घ हेरौँ, तपाईँको क्रिकेटको सङ्घ हेरौँ, जुनसुकै सङ्घमा पनि राजनीतिक हस्तक्षेप चाहिँ एकदम बढिरहेको अथवा बढ्ने क्रममा रहेको देखिन्छ। नेपाल रग्बी सङ्घको चाहिँ के छ, कसो छ यसमा राजनीतिक हस्तक्षेप कति छ, कुन हिसाबले सञ्चालन हुन्छ यो?
अब धेरै चलेको र धेरै फाइनेन्सियल ब्याङ्कमा एकाउन्टमा धेरै रकम भएको भए चाहिँ चलखेल अवश्य हुन्थ्यो होला। भर्खर डेभलपिङ फेज हो, डेभलप गर्दैछौँ, त्यही भएर राजनीतिक परिवेश भएको व्यक्तिहरू त अवश्य छन् होइन। यसमा पनि विभिन्न पार्टीका व्यक्तिहरू संलग्न छन् हाम्रो सङ्घमा। तर कुनै कार्य गर्दाखेरि चाहिँ अहिलेसम्म मलाई खासै जहाँसम्म लाग्छ राजनीतिक हस्तक्षेप भएको चाहिँ मलाई लागेको छैन। किनभने हरेक कुरामा त हामी अगाडि नै बसेर छलफल गर्छौँ, के गर्दा राम्रो हुन्छ, कस्तो गर्दा राम्रो हुन्छ भनेर आइडियाहरू सेयरिङ गर्छौँ। अब कुनै कुरा कुनै कुनै अब भित्री कुराहरू चाहिँ अब उहाँहरू आफैले सेक्योर गर्नुहुन्छ, त्यो उहाँहरूको अब होला, सङ्घको पनि क्राइटेरिया आफ्नो आफ्नो हुन्छ। तर त्योभन्दा बाहेकको कुरा चाहिँ सबै हामीसँग सेयरिङ गरेर हरेक प्रोग्रामहरू हामीले सेटल गर्ने हो त्यसमा चाहिँ।
त्यही त देखियो। जस्तै यो अहिले भर्खरै तपाईँ हामी सबैजना सूचित नै भएको विषय जुन अहिले एनपिएल जुन भइरहेछ नि, जस्तै right man at the right place होइन, सही मान्छे सही ठाउँमा बस्दाखेरि चाहिँ कतिसम्म चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा त हामीले भर्खर यो एनपिएलबाट पनि देख्यौँ नि।
हजुर हजुर।
पारस खड्का रिटायरमेन्ट लिइसकेपछि उहाँ सङ्घमा जानुभयो, त्यसपछि सचिव भएर अहिले काम गरेर एनपिएललाई त्यति विश्व प्रख्यात बनाउनु भयो। जस्तै यसमा यो सङ्घमा कतिको दक्षता अथवा यही फिल्डको मर्का पीडा, जस्तै तपाईँ यति लामो समयदेखि यो फिल्डमा हुनुहुन्छ होइन, यो गेममा हुनुहुन्छ, यस्ता मान्छेहरू चाहिँ कतिको छन् त्यहाँनिर?
रग्बीमा पनि आफ्नो करियर छोडेर रग्बीलाई मात्र अगाडि बढाउँछु भनेर हिँड्ने व्यक्तिहरू पनि छन् कि, जस्तो कृष्ण थापा छेत्री, प्रेम कोइराला म भयो, गोविन्द घिमिरेज्यू भयो, हाम्रा गुरुहरू हुनुहुन्छ, अरू मित्रहरू हुनुहुन्छ सबै। उहाँहरूले चाहिँ आफ्नो करियरलाई साइडमा राखेर रग्बी माथि पुऱ्याउँछु भनेर हिँडिरहेको हुन्छ। तर मलाई जहाँसम्म लाग्छ चाहिँ right man at right place तपाईँले भन्नुभयो जस्तै ठाउँमा चाहिँ नपुग्या होला, तर राइट म्यानहरू चाहिँ हाम्रो सङ्घमा धेरै छन्। अब भनिन्छ नि फाइनेन्सियली धेरै टपमा आयो भने त आफ्नो काम आफै गर्न सकिन्छ भने जस्तै, तर पनि हरेक सेक्टरबाट हरेक व्यक्तिले चाहिँ रग्बीलाई केही गर्नुपर्छ है भनेर चाहिँ हरेक लागि परेका छन् कि। तपाईँको कुनै गेम आयो भने सबैले सक्ने कि, कोहीले टेक्निकल पार्ट हेरिदिन्छन्, कोहीले फाइनेन्सियल पार्ट, कोहीले अब तपाईँको यो ग्राउन्डको पार्टहरू हेरिदिन्छन् कि। त्यही भएर हाम्रो क्याटेगोरी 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 छुट्याउँदै जाँदाखेरि चाहिँ सबैले आफ्नो आफ्नो काम चाहिँ एकदम पर्फेक्टली आफूले गरिसकेका हुन्छन् कि गेम टुर्नामेन्टसम्ममा।
अब यसलाई चाहिँ समग्र रूपमा म चाहिँ राइटमा नै छौँ हामी सबै ठाउँमा जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही त मैले यो प्रश्न किन पनि गरेको श्रीरामजी भने, जस्तै यो नेपालमा रग्बी जुन किसिमले विकसित हुनुपर्थ्यो, विकास हुनुपर्थ्यो, त्यो हिसाबले विकास भइरहेको छैन भन्ने गुनासोहरू पनि हामी धेरै सुन्ने गर्छौँ। त्यही भएर अब तपाईँले भन्नुभयो खेलाडीले पनि आफ्नो काम गरिरहेका छन्, खेलिरहेका छन्, सङ्घले पनि आफ्नो काम गरिरहेछ, राम्रो काम गरिरहेछ, राम्रै मान्छे हुनुहुन्छ भन्नुहुन्छ। अनि यसमा कमी कहाँ भयो, कसरी किन यो भने जसरी विकसित हुन सकिएको छैन यो खेल भन्ने विषयमा चाहिँ मेरो कुरा थियो कि।
यस्तो हामी सबै आफ्नै ठाउँमा क्यापेबल छौँ, तर कमी कहाँ भयो भने कमी चाहिँ मेरो चाहिँ कस्तो छ भने मेरो एउटा सिम्पल कुरा, कमी कहाँबाट सुरु हुन्छ भने तपाईँको मैले गरिरहेको चिजमा कुनै बिचमा आएर एउटा रूप लिइदिन्छ भने त्यहाँबाट हुन्छ कि। जस्तो नेपाल रग्बी सङ्घ हुँदाखेरि हरेक राम्रो थियो कि, तर सङ्गठित रूपहरू आयो नि, जस्तै स्कुल कमिसनर आयो, प्रदेश कमिटीहरू आयो होइन, तपाईँको जिल्ला कमिटी, प्रदेश कमिटी होइन, स्कुल कमिसन सबै आयो नि, त्यहाँबाट चाहिँ अलिकति कमी हुन गयो जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने जस्तो हिजो नेपाल रग्बी सङ्घले वर्षेनी आयोजना गरिरहेको गेमहरू स्कुल कमिसनले पनि गर्नुपर्छ नि, होइन र? हो नि। तर स्कुल कमिसनले त्यो सकिरहेको छैन, किन र? कहाँनिर चुक्यो त स्कुल कमिसन? हिजो नेपाल रग्बी सङ्घ एक्लो हुँदा त हरेक वर्ष तपाईँको स्कुल टुर्नामेन्ट हुन्थ्यो, स्कुल लेभल टुर्नामेन्ट हुन्थ्यो, जहाँबाट तपाईँको लेभल लेभलको खेलाडीहरू आउँथे। स्कुल रग्बी कमिसन छ, स्कुल गेम भएको छैन। प्रदेश कमिटीहरू छ, प्रदेश गेम भएको छैन। जिल्ला कमिटीहरू छ, जिल्ला कमिटीहरूमा खेलाडी ल्याउन सकिरहेको छैन। तर हिजो नेपाल रग्बी एसोसिएसन एक्लै हुँदा त खेलाडी जिल्लाबाट पनि ल्याइरहेको थिए, प्रदेशबाट पनि ल्याइरहेको थिए, स्कुल रग्बी गेम नि भइरहेको थिए। तर अहिले त त्यहाँ भइरहेको छैन नि त। अब हामी त जाउँ, अगाडि उफ्रेर जाउँ, एउटा आधार बनाइदियो कि स्तम्भ छ कि हामी अब नेपाल स्कुल कमिसनलाई टेकेर हामी गेम गर्न पनि गाह्रो, प्रदेश कमिटीलाई टेकेर कार्य गर्न नि गाह्रो। त्यही भएर मैले भने नि राइट म्यान राइट प्लेस हुँदा हुँदा पनि कुनै कुनै कुरामा चाहिँ हामी आफै झुकेर बस्नु पर्दो रहेछ चाहिँ मलाई लाग्छ कि। ल भोलि आएर स्कुल कमिसनले हरेक वर्ष 3टा जति गेम गरिदिनुहोस् त, त्यहाँबाट खेलाडी जति नै आउँछ। प्रदेश कमिटीले आफ्नो प्रदेशले एउटा मात्र वर्षको गरे नि 7वटा प्रदेशको 7वटा गेम, ल हेर्नु न, 7वटा प्रदेश नसकिने दुईवटा प्रदेश मिलेर एउटा गेम गर्नुहोस् त नजिक नजिकको, जस्तो पूर्व र मधेस मिलेर एउटा गर्नुहोस्, कहाँ बागमती र पोखरा मिलेर एउटा गरौँ, लुम्बिनी सुदूर र ऊ मिलेर एउटा वर्षको 3टा मात्र गेम गरिदिने, 3टा प्रदेश मिलेर 2टा प्रदेश मिलेर खेलाडीहरू त आफै आउँछ नि। खेल भए पो खेलाडी हुन्छ, खेलै नभए खेलाडी कहाँबाट आउँछ? सबैले आफ्नो उज्यालो भविष्य रोजेर आफ्नो आफ्नो गन्तव्य त लागिहाल्छन् नि। तर तपाईँले खेल दिनुहोस् त, मानौ महिनाको एउटा एउटा खेल आयो अथवा दुई दुई महिनाको एउटा खेल आयो भने ए गेम छ है, आज म भएन राम्रो, भोलि म 2 महिनापछि त अभियसली म देखाउने ठाउँ पाउँछु नि त, मैले राम्रो स्कोप, म राम्रो प्रतिभा देखाएर म भोलि टपमा आउन सक्छु भन्ने हुन्छ। आज एउटा गेम भयो अनि अर्को वर्ष कुर्नु पऱ्यो भने त अर्को वर्षसम्म के होला के होला, बरु अर्को गेममा लगायो भने कमसेकम हुन्छ नि त, सिङ्गल गेममा लगायो भने, अब मार्सल आर्टतिर लगायो भने मैले प्रतिभा देखाएँ भने म त्यहाँ पो चम्किन सक्छु त। हाम्रो खेलाडीहरू पलायन भएको पनि त्यही कारण हो नि। हिजो रग्बी खेल्ने खेलाडीहरू अहिले फुटबलमा छन् होइन, भलिबलमा देखिरहेको छु मैले, हामीलाई गुरु भनेर हिँड्ने खेलाडीहरू अहिले भलिबलमा देख्छु, फुटबलमा देख्छु, मार्सल आर्टमा देख्छु। कमजोर त हाम्रो हो नि त, हामीले जोगाउन नसकेका हो नि त उनीहरूलाई। हिजो हामीले जोगाउन सकेका भए त अहिले हाम्रोमा खेलाडी कमी त होइन नि, राम्रो राम्रो खेलाडी नै निस्किन्छ नि। त्यही भएर मैले बेस बनाएर ल्याएको खेलाडी मैले सँगाल्न नसक्नु, फेरि बेस बनाउन जानु भनेको त हामी आफै तल जानु हो। त्यही भएर नेपाल रग्बी डेभलप नहुनुको कारण, मुख्य कारण मलाई यो लाग्छ कि
जस्तै मैले अघि पनि भने, जस्तै तपाईँको यत्रो लामो अनुभव छ यो खेलमा, जस्तै एउटा हिसाबले एउटा प्रतिबिम्बित हिसाबले भन्दाखेरि तपाईँ नेपाल रग्बी खेलको पारस खड्का नै हुनुहुन्छ होइन? पारस खड्काको रूपमै काम गरिरहनु भएको छ, प्यासनेट भएर लागिरहनु भएको छ, मोटिभेसनका साथ लागिरहनु भएको छ। जसरी पारस खड्काले चाहिँ रिटायरमेन्ट लिएर सङ्घमा आएर त्यो रूपरेखा नै पूर्ण रूपमा क्रिकेटको जुन हिसाबले बदले, हामीले भविष्यमा यो रोलमा तपाईँलाई देख्न पाउँछौँ?
भविष्यमा त म अभियसली रग्बीमै आफ्नो करियर सेटल गर्ने विचारमा हो होइन। मैले लगभग लगभग मेरो यो अस्ति गएको सिरिज मेरो लगभग फाइनलै हो। अब सायद तपाईँले मलाई फिल्डमा देख्नुहुन्न होला सायद, किनभने अब तपाईँले भने जस्तो it's time to change के, अब केही रेभोल्युसन नआइकन चाहिँ रग्बी डेभलप हुन्छ जस्तो मलाई लाग्दैन। रग्बीलाई डेभलप गर्नलाई अब ग्रासरुट जानै पर्ने भइसक्यो, किनभने तपाईँले अहिले नर्मल्ली देख्नुहुन्छ नि, म एउटा धेरै उदाहरण त दिन्न, अब हाम्रो महिला फुटबलकै टोलीको कुरा गरौँ न, अब हाम्रो यो नेसनल टिमको यो टिम सकिने बित्तिकै सक्यो के महिला टोलीको होइन। त्यस्तै हाम्रोमा पनि अब आएर यो जेनेरेसन सकिने बित्तिकै रग्बीमा खेलाडी पाउन गाह्रो हुन्छ कि। त्यही भएर हामी अब ग्रासरुट छिर्नै पर्छ कि। हाम्रा भाइहरू छन्, जस्तो टोखामा छ, अब आदित्य भाइहरू भयो, टोखामा छ, चुन्नीखेल छ, काभ्रेमा छ होइन, ठाउँ ठाउँमा हाम्रो भाइहरूले चाहिँ ग्रासरुट स्कुललाई त प्रोत्साहन गरिरहेछ नि। तर त्यो ठाउँमा गएर अब हामीले चाहिँ तिनीहरूलाई मोटिभेसन दिएर चाहिँ है रग्बीमा स्कोप छ है भनेर त अब हामीले एउटा ज्ञान उनीहरूलाई एउटा स्कोप देखाएर ल्याउनु पऱ्यो कि बाटो देखाएर। भाइहरूले त उनीहरूलाई वे देखाउने होइन नि त, भाइहरूले त उनीहरूलाई मोटिभेट गर्ने वा बाटो त हामीले देखाउनु पऱ्यो कि। अब यसको लागि चाहिँ हामी लाग्नु पऱ्यो कि। त्यही कारणले भए पनि तपाईँले मलाई भविष्यमा देख्नुहुन्छ रग्बी सङ्घमा, पछिसम्म पनि देख्नुहुन्छ।
ठिक छ श्रीरामजी, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा यो नेपाल रग्बी एसोसिएसन, खेलकुद मन्त्रालय र यो सम्बन्धित जति पनि व्यवस्थापकीय या अरू पूर्वाधारका जुनसुकै क्षेत्रमा सम्बन्धित व्यक्तिहरू, मान्छेहरू, संस्थाहरू छन् नि, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब यस्तो म त के भन्छु भने नेपालमा अहिले जति पनि संस्था, गैर संस्था, सरकारी संस्था जतिहरू पनि छन् नि, संस्थाहरूलाई पनि म दोष दिन्न त, तर पनि कस्तो हुन्छ भने हरेक गेम मोबिलाइज गर्नुमा उहाँहरूको ठुलो हात हुन्छ क्या। एउटा आधार उहाँहरू पनि हो कि, जस्तो उहाँहरूले हामीलाई प्रोत्साहन गरेर सहयोग गर्नुभयो भने स्पोन्सरसिपदेखि लिएर हरेक कुरा हुन्छ नि त। होला मैले भने नि त, एउटाले मलाई स्पोन्सरसिप दिन नसक्ने, उसले मलाई आर्थिक दिन नसक्ने भौतिक कुरा दिन सक्ने हुन्छन्, कोहीले पैसा दिन नसक्ने सामान दिन सक्ने हुन्छन्। तर यस्तो कुरालाई चाहिँ हामीले क्याप्चर गरेर राख्नु पऱ्यो क्या। आज एउटा स्पोन्सर मैले तपाईँसँग लियो, भोलि आएर तपाईँलाई मैले बिर्सिने कुरा पनि त होइन नि। तपाईँलाई मैले एकचोटि सँगालेर राखेपछि तपाईँलाई मैले जहिले पनि सँगाल्नु होला। तपाईँसँग आज छ, तपाईँले मलाई करोड दिनु होला अरे, भोलि छैन तपाईँले मलाई लाख दिन्छु भन्दा म तपाईँलाई चाहिँ सँगै लिएर नहिँड्ने त म हुन्न नि, होइन र। तर हाम्रो क्लबले त त्यो धारणा अप्नाएनौँ के। हाम्रो क्लबमा अहिले पनि तपाईँले देख्नुहुन्छ कोइराला एजेन्सी, स्पार्टनहरू छन्, यिनीहरू हाम्रो पहिलो स्पोन्सरहरू हो क्या। जब कि हामीले क्लब खोल्दाखेरि केही नभएको बेला उहाँलाई हामीलाई स्पोन्सर गर्नुभएको छ, उहाँलाई अहिलेसम्म हामीले टुटाएको छैनौँ कि। उहाँले दिनुहुन्छ अहिले पनि उहाँले सक्नु। अब मैले भन्नु खोजेको चाहिँ यति मात्र हो कि जति पनि संस्थाहरू जसले हामीलाई पहिलो सहयोग गरेको छ नि, उहाँलाई सँगालेर राखौँ कि। हिजो उहाँले लाख दिनुहुन्छ भने आज हामीलाई भोलि करोडमा दिनु सक्नु होला, तर उहाँलाई सँगालेर चाहिँ राख्नु पर्यो। र अर्को कुरा कस्तो भने नि, नेपाल रग्बी ग्रोथ गर्नलाई चाहिँ मेरो चाहिँ एउटा भित्री कुरा चाहिँ तपाईँले भन्नुभयो जस्तै फाइनेन्सियल सपोर्ट लिँदाखेरि चाहिँ कस्तो भने एउटा चाहिँ राम्रो चाहियो क्या, ब्रान्ड चाहियो क्या। जस्तो विदेशहरूमा जस्तो एयरलाइन्स लिन्छन् होइन, तपाईँको ब्याङ्कहरू हुन्छन्, उनीहरूले वर्षौँभरि स्पोन्सर गर्छन् नि। हामीले त्यस्तो पाइरहेको छैनौँ कि। हामीलाई पनि त्यस्तो एउटाको आवश्यक छ कि रग्बीमा, जसले चाहिँ हामीलाई वर्षभरि नै स्पोन्सर गरेर आओस् कि। आज एउटा गेम आयो, एउटा स्पोन्सर खोज्न दौडिनु पऱ्यो, भोलि अर्को गेम आयो, अर्को स्पोन्सर खोज्न दौडिनु पऱ्यो, अनि पहिलो गेममा पाएको स्पोन्सर पछिल्लो गेममा बिर्सिने, पछिल्लो गेममा आएको स्पोन्सर तेस्रो गेममा बिर्सिने भयो कि हाम्रो चाहिँ। तर एउटै मात्र स्पोन्सरले हामीलाई ल वर्षभरि ल तपाईँहरूलाई हामी कन्ट्र्याक्ट गरेर जाउँ भन्यो भने चाहिँ ओहो हाइप त छुट्टै हुन्छ नि त, फलानु ब्रान्ड चाहिँ रग्बीको भयो है भन्ने हुन्छ नि त। त्यस्तो हामीले पाइरहेको छैन। म यहीँबाट म्यासेज दिन्छु कि सबैलाई, होइन त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने रग्बीलाई पनि ब्रान्डको साथमा लिएर जानु होला भनेर चाहिँ म यहीँबाट सन्देश दिन्छु होइन, भन्न चाहन्छु, रिक्वेस्ट पनि गर्न चाहन्छु। किनभने एउटा ब्रान्ड आवश्यकता भएपछि, ब्रान्ड भएपछि कस्तो हुन्छ भने तपाईँको हल्का फाइनेन्सियली सपोर्ट हुन्छ, तपाईँको सरसामग्रीको लागि सपोर्ट हुन्छ, इक्विपमेन्ट्सको लागि सहयोग हुन्छ, किट्सहरूको लागि सहयोग हुन्छ। जब किट्सहरू हुन्छ बच्चाहरूले, खेलाडीहरूले आफ्नो फ्रीले खेल्न पाउँछ। अब मसँग 5वटा बल छ, खेल्ने 50जना छ भने त काम लागेन नि। भोलि मसँग 50वटा बल भयो भने खेल्ने 40जना भयो भने त ओहो अर्को 10जना थपाउँ त भन्ने एउटा मनस्थिति हुन्छ नि। त्यही भएर हरेक कुराको हरेक कुरासँग कडी जोडिया हुन्छ कि, त्यही भएर सबैलाई जोडेर चाहिँ हामीले लानुपर्छ कि, त्यही हो।
ठिक छ श्रीरामजी, समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब छोटो कुरा भन्नुपर्दा अन्तिममा चाहिँ म पनि बिदा लिन्छु, तर त्यो भन्नुपर्दा चाहिँ अब म अस्ति त अरू कुरामा त भन्न पाएन। अब तपाईँकैबाट चाहिँ म के भन्न चाहन्छु भने जति पनि सपोर्टर हामीलाई बङ्गलादेश सिरिजदेखि लिएर अगाडिदेखि लिएर जतिले सपोर्ट गर्नुभयो उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तो हामीलाई सपोर्ट गर्ने क्लब, सङ्घ संस्था जतिलाई माया गर्ने सम्पूर्णलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूको माया ममता सधैँ रग्बीमा पाइरहोस्। तपाईँलाई हामी कुनै कुरामा हामीले भुलचुक गरेर दुःख दिने छैन। मेरो फ्यामिली, मेरो मिसेस अञ्जना छोरी जसले चाहिँ मलाई हरेक कुरामा साथ दियो, मेरो अब भनौँ न फ्रिल्यान्सर हुँदा हुँदा पनि हरेक कुरामा साथ दिइरहेछन् कि फ्यामिलीले मलाई। उहाँलाई पनि म विशेष धन्यवाद दिन्छु। साथीहरू हुनुहुन्छ जसले मलाई हरेक फाइनेन्सियली साथ दिन्छन्। अब कसैलाई मैले बुट्सहरू छैन भने बुट्सहरू दिन्छ, सबदेखि लिएर सबैलाई मलाई साथ दिनु, उहाँलाई धन्यवाद दिँदै म यो कुरा यहीँ टुङ्गाउँछु।
हस्, धन्यवाद। हस्।
Thank you, thank you.